नमस्ते साथीहरू, म इन्द्रमणि उप्रेती। म फेरि पनि आज हजुरहरू बीच म नयाँ विषय लिएर म प्रस्तुत भइसकेको छु र आज हामीले उक्त ओरिजिनल कोरियन नम्बर्सको प्रयोगको बारेमा छलफल गर्नेछौँ। हिजो हामीले अलिकति गरिसक्यौँ र आज हामीले त्यसपछि बाँकी रहेका शब्दहरूको बारेमा छलफल गर्नेछौँ र आज हाम्रो ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने ठाउँको बारेमा अन्तिम दिन हुनेछ र यसपछि हामीले अन्य विषयतर्फ चर्चा गर्नेछौँ। र हिजो हामीले जान कपसम्म गरेका थियौँ, 12-13वटा भइसकेका थिए र आज हामीले त्यसपछिको गर्नेछौँ र आज हाम्रो समाप्त हुनेछ। र अब हामी जाउँ विषयतर्फ। हेर्नुहोस् है त साथीहरू, हिजो कपसम्म भनेको थियो अनि आज हामीले अब ओरिजिनल कोरियन नम्बर कहाँ प्रयोग हुन्छ भन्दाखेरि अब ब्याङमा पनि प्रयोग हुन्छ है साथीहरू। ब्याङ भनेको बोतल, एक बोतल दुई बोतल भन्नु पर्यो, त्यति बेला नै प्रयोग गरिन्छ है त। ब्याङ भनेको के हो भन्दाखेरि बोतल है, बोतलमा पनि प्रयोग गरिन्छ। एक बोतल दुई बोतल भन्नको लागि हामीले ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने रहेछौँ है। ब्याङ, ब्याङ भनेको बोतल, बोतल है, ब्याङ भनेको बोतल। हान ब्याङ, थु ब्याङ, हान ब्याङ, थु ब्याङ भनेर, अनि से ब्याङ, ने ब्याङ, थासत ब्याङ, यसत ब्याङ, इल्गोप ब्याङ, यदल ब्याङ, आहोप ब्याङ, यल ब्याङ भनेर यसरी प्रयोग गरिन्छ है। यो भयो ब्याङ, एउटा थियो ब्याङ। अब यसपछिकोमा जाउँ, बोतलमा पनि ओरिजिनल कोरियन नम्बरको प्रयोग हुने रहेछ। एक बोतल दुई बोतल, अब बोतल त जे पनि हुन सक्यो, पानीको पनि हुन सक्यो, त्यसपछि रक्सीहरूको पनि हुन सक्यो, बियरहरूको पनि हुन सक्यो है। त्यो चाहिँ मिनिङहरू मैले लेखाउँदै जान्छु हजुरलाई, त्यो चाहिँ घोक्नु होला। र केही न केही मिनिङहरू अगाडि पनि आइसकेका छन् र तिनी मिनिङ पनि हजुरले एक ठाउँ टिपेर निरन्तर त्यस मिनिङ पनि हेर्नुहोला है त। र मैले यसपछिको भिडियो चाहिँ मैले पूर्ण मिनिङको बारेमा मात्रै भिडियो गराउँछु र त्यसपछि बल्ल मैले अगाडि बढाउनेछु हजुरहरूलाई है त। र अर्को चाहिँ हामी लट्ठी आकारका वस्तुहरूलाई भन्छन् हामीले जारु भनेर भन्छन् है, जारु। लट्ठी आकारका वस्तुहरू गिन्दा पनि हामीले ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ, जस्तै कि पेन्सिल, पेन है, अनि छाता जस्ता यस्ता किसिमका वस्तुहरूमा पनि हामीले ओरिजिनल कोरियन नम्बर्सको प्रयोग गरेर भन्दछन्। जस्तै कि लट्ठी आकारका वस्तुलाई भन्छन् हामीले जारु भनेर भनिन्छ है। गिन्दाखेरि जारु यति ओटा, जारु भनेको ओटा है, यो भनेको ओटा भनिन्छ। तर कस्तोमा ओटा भन्दाखेरि लट्ठी आकारका वस्तुहरू गिन्दाखेरि ओटा भनिन्छ है यसलाई फेरि। जस्तै कि हान जारु एक ओटा है, जारु भनेको ओटा, हान जारु। अब लट्ठी आकारका वस्तुहरूको नाम भन्नु पर्यो। अब यनफिल, यनफिल भनेको पेन्सिल, हान जारु एकवटा, यनफिल भनेको पेन्सिल, एउटा पेन्सिल भन्न खोजेको। जारु भनेको पनि ओटा हो। यो ओटा कति बेला प्रयोग गरिन्छ भन्दाखेरि लट्ठी आकारका वस्तुहरूको प्रयोग गर्दा प्रयोग गरिन्छ है त। यसभन्दा अगाडि पनि ओटा के केसलाई भन्छ मैले भनिसकेँ र के केसमा प्रयोग गर्छन् पनि भनिसकेँ है त। त्यो चाहिँ घोकेर राख्नु होला हजुरहरूले, यो इक्जाममा पनि आउँछ। अगाडिपट्टि लेखिदिन्छ, अब यस्तै ओरिजिनल कोरियन नम्बर लेखिदिन्छ अनि बिचमा खाली ठाउँ दिन्छ, पछाडिपट्टि वस्तुको नामहरू दिन्छ। अब त्यो वस्तुलाई कसले सम्बोधन गर्छन् भन्दाखेरि केसलाई केले सम्बोधन गर्छन्, ओटा भन्नु पर्यो, कसले सम्बोधन गर्छन्, जारु, गे, दे। अब दे गे भनेको पनि त ओटा नै हो, तर दे भनेको विद्युतीय सामानमा लाग्छ, गे भनेको कुनै पनि वस्तुमा लाग्छ, अन्य वस्तुमा। अनि त्यसपछि अरू मानौ मारी भयो, मारी केमा लाग्छ भन्दाखेरि जनावरमा लाग्छ। अनि त्यसपछि अनि खेल्ले भनेको त जोडी भयो, त्यसमा लाग्ने भएन। त्यति नै हुन्। र अब जाउँ हामी अर्कोतर्फ। जारुसम्म भयो हाम्रो। अर्को जाउँ हाम्रो जाङ। जाङ छ है। जाङ भनेको नि ओटा हो। जाङ भनेको नि ओटा हो, तर यो केसमा लाग्छ भन्दाखेरि टिकट है, टिकट, त्यसपछि इट्टा, अनि त्यसपछि बिल, एउटा बिल, दुईटा बिल, एउटा टिकट, दुईटा टिकट, एउटा इट्टा, दुईटा इट्टा भन्नु पर्यो भने ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ, जसलाई जाङले ओटा भन्ने शब्द दिन्छ है। अब एउटा टिकट भन्नु पर्यो, हान एक ओटा टिकट, फेउ भनेर भन्छन् है टिकटलाई। हानजाङ एकवटा, फेउ भनेको टिकट। टिकट, बिल, इट्टामा जाङ भन्छन्, जाङ लाग्छ है। ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने रहेछ यति बेला। र अर्को छ हाम्रो गाप। गाप फेरि कति बेला लाग्छ भन्दाखेरि गाप भनेको बट्टा। केसको बट्टा भन्दाखेरि चुरोटको बट्टा, चुरोटको बट्टा, चुरोटको बट्टा, एउटा बट्टा, दुईटा बट्टा भन्दाखेरि हामीले ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्छन्, जसलाई भन्छन् गाप है। अब एउटा चुरोटको बट्टा भन्नु पर्यो। गाप भनेको पनि ओटा नै हो, यसलाई फेरि चुरोटको बट्टामा लाग्छ है। दुईटा भनौँ न, थु भनेको दुई, गाप भनेको बट्टा, दुई बट्टा, थाम्बे, थाम्बे भनेको चुरोट है, थाम्बे दुईवटा, दुई बट्टा चुरोट, दुईवटा चुरोट है। गाप भनेको बट्टा, चुरोटको बट्टा, यसमा पनि लाग्ने भयो ओरिजिनल कोरियन नम्बर। र अर्को छ हाम्रो बल। बल भनेको कपडाको सेट। बल, बल भनेको सेट भन्छ नि यसलाई, सेट। अब के के को सेट हुन्छ? चम्चाको सेट हुन्छ हैन, चम्चाको सेट हुन्छ, चम्चा, चोपस्टिक, चोपस्टिक भनेको दुईटा काँटा चम्चा हुन्छ नि त, दुईटा लट्ठी आकारका, जुन चाइनामा कोरियामा दुईटा बाँसका लट्ठी आकारकाले खान्छ नि, हो त्यसलाई भन्छन् चोपस्टिक। चोपस्टिकमा लाग्ने भयो। र अर्को सेट के को हुने भयो भन्दाखेरि चम्चा, चोपस्टिक र कपडा, कपडा है, बल। र कपडाको सेट भन्नु पर्यो अब। हानबल एक सेट, याङबोक, याङबोक भनेको सुट है, हानबल एक सेट, याङबोक सुट, एक सेट सुट भन्दाखेरि पनि ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने रहेछ। प्रयोग कहाँ कहाँ गरिन्छ भनेर त्यो मात्र सम्झिनुहोस् है, यसले मिनिङ चाहिँ आउँदै गर्छ, त्यति बेला घोक्दै जाने हो। र जाङ केमा, त्यो के केमा लाग्छ, गाप भनेको चुरोटको बट्टा भयो, चुरोटको बट्टामा लाग्ने भयो, यति बेला ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ भनेर यसरी घोक्नु होला है त। र अर्को छ हाम्रो गोन। गोन, गोन भनेको पुस्तक गन्दा लाग्छ यो, फेरि पुस्तक गन्दा, पुस्तक गन्दा, पुस्तक गन्दा लाग्छ यो। एउटा किताब दुईटा किताब भन्छन् नि, हो त्यति बेला ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ। त्यति बेला गोनले ओटा भन्ने शब्द दिन्छ।
जस्तै कि हान एक, ग्वान आउँदा बित्तिकै पुस्तक आउँछ, हान ग्वान छेक, छेक भनेको किताब। हान ग्वान छेक एउटा किताब, यस्तै किताबमा पनि लाग्ने भयो। यो चाहिँ मैले लेखिदिइसकेको छु, अहिले चाहिँ सिकाउन प्रयास गरेको हुनाले यसरी मैले लेखेको हुँ। र अर्को छ हाम्रो थोङ। यो थोङ पनि एउटा दुईटा भन्नलाई प्रयोग गरिन्छ। र यो चाहिँ बट्टा, चुरोटको बट्टा होइन, अब अन्य बट्टा, ग्यालेन, खरबुजा, चिठी गन्दाखेरि प्रयोग गरिन्छ। त्यति बेला नि ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने रहेछ। जस्तै कि हानथोङ भनेको एक जार अथवा एउटा मूल पानी, पानीको त जार हुन्छ नि त एउटा, हानथोङ। अनि फेरि जस्तै खरबुजामा भन्न पर्यो, अनि हानथोङ एकवटा सुबाक, सुबाक भनेको खरबुजा है। हानथोङ भनेको एउटा डल्ला भन्न पर्यो यति बेला। फेरि मूल भन्दा बित्तिकै जारमा गयो यो है। यसरी खरबुजा, ग्यालेन, बट्टामा पनि लाग्ने रहेछ ओरिजिनल कोरियन नम्बर। र अर्को छ हाम्रो दोङ। दोङ भनेको अपाट, अपाट गर्दाखेरि लाग्छ है। अपाथु, अपाटलाई अपाथु भन्छन्। आफाथु, अफाथु, सेदोङ, दोङ भनेर भन्नुहोस् है, किनकि यहाँ द पछाडिपट्टि आउँछ, यो अगाडिपट्टि आएकोलाई थोङ भनिन्छ होइन, र यसलाई दोङै भन्नुहोस्। अफातु सेथोङ, तिनवटा अपाट यसरी भनिन्छ। अपाट गन्दा पनि अपाटलाई थोङ भनिन्छ र यो अपाट गिन्दा पनि के लाग्ने छ भन्दाखेरि ओरिजिनल कोरियन नम्बर। र अर्को छ छे। छे चाहिँ घर अथवा सिरक, सिरक गन्दा लाग्छ। घरलाई भन्छन् छिप, अनि छे, अनि फेरि सिरकलाई भन्छन् इबुल भनेर भन्छन् है। इबुल, इबुल भनेको सिरक। यिनीहरू गिन्दा पनि छे भनेको ओटा हुन्छ है, छिप र इबुल गिन्दाखेरि प्रयोग गरिन्छ ओरिजिनल कोरियन नम्बरको। हान छे छिप एउटा घर, हान छे छिप एउटा घर, यसरी यो पनि लाग्ने भयो। र अर्को छ हाम्रो सोङ्गी। सोङ्गी, सोङ्गी भनेको थुङ्गा, झोप्पा है। यो चाहिँ के केमा लाग्छ भन्दाखेरि फुलको थुङ्गा अनि झोप्पा, केराको घरी, काइँयो आदिमा प्रयोग गरिन्छ है। सोङ्गी भन्दा एउटा भन्न पर्यो, एउटा, यो पनि एउटा भन्दा प्रयोग गरिन्छ, ओटामा जान्छ यो पनि। अथवा फुलको आयो भने फुलको थुङ्गा हुन्छ, ओटा त हुन्न, फुलको थुङ्गा, यतिवटा फुलको थुङ्गा भनेर भनिन्छ, त्यति बेला ओटा त गरिन्न। त्यति बेला नि यो सोङ्गीको प्रयोग गरिन्छ। के केमा प्रयोग गरिने रहेछ? फुलको थुङ्गा, झोप्पा, केराको घरी, काइँयो आदिमा प्रयोग गरिने रहेछ। जस्तै कि हानसोङ्गी कोत, कोत भनेको फुल है, हानसोङ्गी एक थुङ्गा फुल। यसरी फुलको थुङ्गा भन्दा पनि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ सोङ्गी भन्दाखेरि।
हजुरले चाहिँ यिनीहरू खुरु, छान, ब्याङ, जारु, जाङ, गाप, बल, गोन, थोङ, दोङ, छे, सोङी यिनीहरू ओरिजिनल कोरियन नम्बरमा पर्छन् भनेर मात्र याद गर्नलाई उताको चाहिँ हजुरले हेर्दै प्र्याक्टिस गर्नुहोला है त। र अर्को छ हाम्रो गुरु। गुरु फेरि गुरु भनेको नि ओटा नै भन्छन्, यो ओरिजिनल कोरियन नम्बरमा प्रयोग गरिन्छ। हान गुरु यो फेरि केसमा प्रयोग गरिन्छ भन्दाखेरि रुख गिन्दा प्रयोग गरिन्छ। नामु भन्छन् रुखलाई, नामु, हान गुरु नामु एउटा रुख भनेर यसरी प्रयोग गरिन्छ। यति बेला नि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिएको छ। र अर्को छ हाम्रो फोगी। फोगी, फोगी चाहिँ जरा भएको तरकारी अथवा घाँसमा प्रयोग गरिन्छ है। जस्तै भन्नु पर्यो हान फोगी एकवटा फेछु फर्सी, फेछु बनाएछ, फर्सी बनाएछ। फेछु भनेको चाइनिज बन्दा, फेछु भन्छन् चाइनिज बन्दालाई भन्छन् है, बन्दकोपी। यति बेला के को प्रयोग गरिन्छ? फोगी जरा भएको तरकारी वा घाँसमा प्रयोग गरिन्छ। हान फोगी एकवटा फेछु बन्दा। र अर्को छ हाम्रो थान अथवा मुङ्छी। थान अथवा मुङ्छी भनेको सागको मुठा है, सागको मुठा भन्दाखेरि प्रयोग गरिन्छ यो मुङ्छी। यति मुठा भन्न पर्यो नि हैन, यति मुठा भन्दाखेरि दुई मुठा, तिन मुठा, चार मुठा भन्दाखेरि यति बेला सिनो कोरियन नम्बरको प्रयोग गर्ने रहेछ। जस्तै कि से मुङ्छी अथवा थान है, थान भनिने भयो, मुङ्छी भनिने भयो, मुङ्छी सिकुम्छी, सिकुम्छी भनेको पालुङ्गो, सिकुम्छी भनेको पालुङ्गो, 3 मुठा पालुङ्गो भनेर यति बेला प्रयोग गरिन्छ। र अर्को छ हाम्रो पानी जहाज गन्दा पनि, जसलाई भन्छन् छक, छक भनेर भन्छन्। जस्तै छक भन्दा पनि प्रयोग गर्ने रहेछन् ओरिजिनल कोरियन नम्बरको। हान छक एकवटा, फे भनेको पानी जहाज, एउटा पानी जहाज। यति बेला पानी जहाज किन्दा पनि के को प्रयोग गरिरहेछन्? ओरिजिनल कोरियन नम्बरको। र अर्को छ हाम्रो आल। आल भनेको चक्की औषधि, औषधिको ट्याब्लेट है। औषधिको ट्याब्लेट गर्दा पनि एउटा, दुईटा, तिनटा भन्न पर्यो। एउटा ट्याब्लेट, दुईटा ट्याब्लेट, तिनटा ट्याब्लेट भन्दाखेरि नै ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ, जसलाई आलले सम्बोधन गर्छन्। जस्तै कि ने आल 3 ट्याब्लेट, छिन्थोङजे, छिन्थोङजे भनेको सिटामोल, छिन्थोङजे, छिन्थोङजे, छिन्थोङजे पेन किलर है, सिटामोल, 4 चक्की पेन किलर। यसरी औषधिको चक्कीमा पनि प्रयोग गरिने रहेछन्। ब्याङ बोतल फेरि झोल औषधि, झोल औषधिमा पनि लाग्छ। ब्याङ भन्दा बित्तिकै बोतल जे जे छन् सबैमा लाग्छ। फेरि यो आल मात्रै चक्की औषधिको बारेमा हो, झोल औषधिको बारेमा आएन भन्नु होला, ब्याङ माथि आइसकेछ। र अर्को छ लास्टमा छ हाम्रो, लास्ट हो यो अब साङ्जा, बाकस गिन्दा पनि है, बाकस गिन्दा पनि ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिने रहेछन्।
जस्तै कि हान साङ्जा एक बाकस के त रामेन च्याउच्याउ। हान साङ्जा रामेन भनेको च्याउच्याउ, एक बाकस के च्याउच्याउ, यसरी प्रयोग गरिएको छ। यति नै थियो साथीहरू आजको भिडियो। र अझै पनि हजुर हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया जोडिनु होला र आफ्नो अध्ययनलाई निरन्तरता राख्दै भिडियो हेर्दै गर्नुहोला। र यो थियो प्र्याक्टिस यसरी गर्छन् भनेर, र यो चाहिँ स्क्रिनसट गरेर राख्नुहोला है त। यो एउटा भयो र यो यति भयो। आज चाहिँ यति छ है त। यो ओरिजिनल कोरियन नम्बरको बारेमा सम्पूर्ण ओरिजिनल कोरियन नम्बर भन्न आएछ। ओरिजिनल कोरियन नम्बर्सको प्रयोगको बारेमा, प्रयोग गर्ने ठाउँको बारेमा प्रष्ट रूपमा बुझ्नुहुनेछ भन्ने पूर्ण आशा छ। यति मैले लेखेको यति यो नोटले पनि हजुरले पूर्ण तरिकाबाट सिक्न सक्नुहुन्छ। यति केही गाह्रो लाग्छ भने अगाडि मैले प्र्याक्टिस गराएको हुनेछु र त्यसमा पनि हेर्नुहोला है त। फेरि बुझेन भने फेरि भिडियोलाई रिभिजन गर्दै हेर्नुहोला है त। आजको भिडियो यति नैसम्म थियो र हामी भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद।